काठमाडौँ 6मा रविका दाहिने हात शिशिर खनालको जित। कंग्रेस र एमालेलाई लगाए पाखा। कोशीमा 28 मध्ये 4 क्षेत्रमा माटोको प्रारम्भिक अग्रता, तर हर्क साम्पाङ नै सरिनसँग पछि परे। दर्शकवृन्द, शुक्रबारको अन्तिम मत परिणाम अनुसार 43,863 मतगणना हुँदा काठमाडौँमा शिशिर खनालले 27,719 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार सबुज बनियाले 6,647 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार अमन मास्केले 4,373 मत पाएका छन्। यता कोशीका 28 मध्ये 3 निर्वाचन क्षेत्रमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले प्रारम्भिक अग्रता लिएको छ। काठमाडौँमा शिशिर खनालले जित निकाल्दै गर्दा यता हर्कको नयाँ समाचार आएको हो। 5 थर 1मा हस्तराज शेर्मा, धनकुटामा सानबहादुर राई, उदयपुर 2मा बलराज राई र भोजपुर 1मा ध्रुव राईले प्रारम्भिक अग्रता लिएका छन्। हस्तराजलाई नेपाली कङ्ग्रेसका नरेन्द्र कुमार केरुङले पछ्याइरहेका छन्। हस्तराजले 303 मत प्राप्त गरेका छन् भने नरेन्द्रले 186 मत प्राप्त गरेका छन्। धनकुटामा सान बहादुरले 1590 मत प्राप्त गरेका छन् भने उनलाई नेकपा एमालेका राजेन्द्र कुमार राईले 1040 मतसहित पछ्याइरहेका छन्। उदयपुर 2मा बलराज 498 मतसहित अगाडि छन् भने उनलाई नेकपाका सुरेश कुमार राईले 288 मतसहित पछ्याइरहेका छन्। भोजपुरमा ध्रुव राईले 476 मत ल्याउँदा एमालेका शेरधन राईले 460 मतसहित पछ्याइरहेका छन्। पार्टीका अध्यक्ष हर्क साम्पाङ भने रासोपाकी सरिन तामाङसँग सुनसरी 1मा पछि परेका छन्। कोशी प्रदेशका 28 मध्ये 3 निर्वाचन क्षेत्रमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रारम्भिक अग्रता लिएको छ। 5 थर 1मा हस्तराज शेर्मा, धनकुटा 1मा सानबहादुर राई, उदयपुर 2मा बलराज राई र भोजपुर 1मा ध्रुव राईले प्रारम्भिक अग्रता लिएका थिए। तर अहिले हस्तराजले 303 मत प्राप्त गरेका छन् भने धनकुटामा सानबहादुरले मत, यो हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। यता झापा 5 पुगेका छन् बालेन शाह। उनी ससुराली हुँदै झापा 5 पुगेको खुलासा भएको छ। अहिले उनी त्यहाँ पुगेपछि माहौल अर्कै बनेको छ। मतगणना स्थल अघि अब कि बार बालेन सरकारको नारा लागिरहेको छ। रुकुम पूर्वका उम्मेदवार रहेका प्रचण्डले हालसम्म 8,747 मत प्राप्त गरेका छन्। रुकुम पूर्वमा हालसम्म 15,823 मत गणना भएको छ। यहाँ कुल 19,106 मत खसेको थियो। प्रचण्डलाई पछ्याएको नेकपा एमाले उम्मेदवार लीलामणि गौतम पनि 3,017 मत प्राप्त गरिसकेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसका उम्मेदवार कुसुम देवी थापाले 2,477 मत ल्याएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लखन कुमार थापाले 712 मत ल्याउँदा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेदवार सन्दीप पुनले 186 मत प्राप्त गरेका छन्। झापा निर्वाचन क्षेत्र 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार बालेन शाहले फराकिलो अग्रता कायम गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै पछाडि पारिसकेका छन्। अघि साँझ 5 बजेसम्मको मतगणना अनुसार 15,740 मतगणना हुँदा बालेनले 10,466 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी एमाले अध्यक्ष केपी शर्मा ओलीले 2,205 मात्रै मत प्राप्त गरेका छन्। शाह ओलीभन्दा 8,261 मतले अघि देखिएका छन्। निर्वाचन कार्यालयका अनुसार गणना भएको 15,740 मतमध्ये 15,070 सदर भएको छ भने 670 मत बदर भएको खुल्न आएको छ। देशभरको अपडेट गरिरहेका छौँ। उता चितवन 3 रेणु दाहाल र सोभिता गौतमको एरियामा मतगणनामा विवाद देखेपछि केही समय रोकिएको थियो। त्यहाँ सोभिता गौतम रेणु दाहालभन्दा धेरै अगाडि भएकी छन्। त्यसैगरी रासोपाले 100 भन्दा बढी सिटमा आफूलाई लिड गरिरहेको छ। अन्य क्षेत्रको निरन्तर अपडेट लिएर आइरहनेछौँ। शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै गर्नुहोला।